नमस्ते, म लीला खनाल। नेपाली मिडिया अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। नेपाल सरकारको पोलियो विरुद्ध भिआइपी राष्ट्रिय खोप कार्यक्रम 2081 जेठ 13 गतेदेखि 26 गतेसम्म देशव्यापी रूपमा सञ्चालन हुने भएको छ। 2073 वैशाखदेखि 2075 असोजसम्म जन्मिएका बच्चाहरूको लागि जेठ 13 गतेदेखि 26 गतेसम्म पोलियो विरुद्ध भिआइपी राष्ट्रिय खोप कार्यक्रम सञ्चालन हुने भएको हो। उक्त कार्यक्रम अन्तर्गत तारकेश्वर नगरपालिकाभित्र बसोबास गर्ने करिब 12,000 बालबालिकाहरूलाई भिआइपी खोप लगाउने कार्यक्रम रहेको छ। कार्यक्रमका लागि नगरपालिकाका 11वटै वडामा 55वटा खोप केन्द्र रहनेछन्। भिआइपी खोप सञ्चालनका लागि खोप अभियानको सम्पूर्ण तयारी पूरा भइसकेको नगरवासी समक्ष जानकारी बालबालिकाहरूलाई सहभागी गराई सहयोग गरिदिनु हुन तारकेश्वर नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख विनोद कुमार शाह तथा जनस्वास्थ्य निरीक्षक गणेश बहादुर कुँवरले नगरवासीहरूमा हार्दिक अपिल गर्नुभएको छ।
पोलियोको तीन टाइप हुँदो रहेछ, P1, P2 र P3। Orally खुवाउँदाखेरि त्यसमा हामीले P1 र P3लाई मात्रै कभर गर्न सक्यौँ, P2 cover भएन। त्यसले गर्दाखेरि इन्जेक्टेबल दिँदाखेरि त्यसमा P2 पनि कभर हुन्छ, P1 पनि कभर हुन्छ, P1 पनि कभर हुन्छ। तिनटै थरीको भाइरस कभर भएको हुनाले यो P2 एकदम अनिवार्य छ त्यो लगाउनलाई। र रेसियो पनि हेर्दाखेरि P1ले जम्मा 13%लाई सुरक्षित गर्दो रहेछ, P3ले जम्मा 1%लाई गर्दो रहेछ। भनेपछि त ठुलो भोल्युम हाम्रो P2 भनेको 86% छुटिन गएको जस्तो देखेर नेपाल सरकारले 71 सालदेखि यो कार्यक्रम लागू गरेको रहेछ। र त्यो बिचमा जुन छुट भइदियो त्यो छुटलाई अहिलेको अभियानमा हामी कभर गरेर र यसलाई देशबाट नै निर्मूल पार्ने अभियानको रूपमा हामी दिएका छौँ। र यो WHOले पनि अहिले यो सबैतिर देश सबैतिर संसारमै कुनै देशले इरेडिकेसन गरिसकेका छ र हामी पनि इरेडिकेसनको क्रममा छौँ। किनभने नेपालमा 2010 पछि अहिलेसम्म पोलियो देखा परेको छैन र त्यसको हिसाबले पनि हामी दावेदार छौँ, नेपाल सरकार दावेदार छ WHOसँग इरेडिकेसनको लागि। अनि त्यही भएर त्यो बिचमा जुन एउटा छुट भएको नाताले WHOले अहिले त्यो बच्चाहरूलाई दायरामा ल्या र त्यो कार्यक्रम खोप लगाऊ अनि त्यसपछि हामी सर्टिफिकेसन दिन्छौँ भन्ने किसिमको एउटा आशय देखाएको हुनाले यो कार्यक्रम छुट भएको बच्चाहरूको लागि हामीले यो कार्यक्रम 13 गतेदेखि सञ्चालन गर्दैछौँ। र तपाईँहरूमाझ एउटा हामीले प्रेस विज्ञप्ति पनि जारी गर्दैछौँ। नेपाल सरकारको पोलियो विरोध आईपीभी राष्ट्रिय खोप कार्यक्रम 2081 जेठ 13 देखि 26 गतेसम्म देशव्यापी रूपमा सञ्चालन हुँदैछ। पोलियो रोगलाई देशबाट पूर्ण रूपमा निर्मूल गर्नको लागि नेपाल सरकारले 77 जिल्लामा नै यस कार्यक्रमको सञ्चालन गरिरहेको छ। नेपालमा कोरोना महामारी लगायतका विभिन्न कारणले 2073 वैशाखदेखि 2075 असोजसम्म जन्मिएका बच्चाहरूलाई पोलियो विरुद्धको आईपीभी खोप आपूर्ति नभएको अवधिमा लगाउन सकिएको थिएन। उक्त अवधिमा आईपीभी खोप लगाउन छुटेका बालबालिकाहरूलाई यसपटक देशव्यापी रूपमा खोप लगाउन लगिएको हो। नेपाल सरकारको राष्ट्रिय कार्यक्रम अन्तर्गत तारकेश्वर नगरपालिकामा 2081 देश 13 देखि 26 सम्म पोलियो विरुद्ध आईपीभी राष्ट्रिय खोप कार्यक्रम सञ्चालन हुँदैछ। उक्त कार्यक्रम अन्तर्गत तारकेश्वर नगरपालिकाभित्र बसोबास गर्ने करिब 12,000 बालबालिकालाई आईपीभी खोप लगाउने कार्यक्रम रहेको छ। पोलियो विरुद्ध आईपीभी खोप कार्यक्रमका लागि तारकेश्वर नगरपालिका 11वटै वडामा 55वटा खोप केन्द्र रहनेछ। उक्त खोप केन्द्रबाट 73 साल वैशाखदेखि 2075 असोजसम्म जन्मिएका बालबालिकाहरूलाई खोप लगाउने कार्यक्रम रहेको यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउँदछौँ। खोपका लागि आवश्यक जनशक्ति, तालिम तथा अभिमुखीकरण, खोप केन्द्र र स्वयंसेवक परिचालनको व्यवस्था गरिएको छ। तारकेश्वरका वडाहरूमा वडा खोप समन्वय समितिहरू, स्वास्थ्यकर्मीहरू, स्वयंसेविकाहरू, खोप कार्यकर्ताहरू, विद्यालयका प्रधानाध्यापक तथा शिक्षकहरूलाई खोपको बारेमा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिसकेका छौँ। आईपीभी खोप सञ्चालनका लागि खोप अभियानको सम्पूर्ण तयारी पुरा भइसकेको नगरवासी समक्ष जानकारी गराउँछौँ। साथै उक्त खोप कार्यक्रममा बालबालिकालाई सहभागी गराई सहयोग गरिदिनु हुन तारकेश्वर नगरपालिकाका नगरवासीहरूमा हार्दिक अपिल गर्दछौँ। विनोद कुमार शाह, स्वास्थ्यका प्रमुख, गणेश बहादुर कुँवर, जनस्वास्थ्य निरीक्षक।
हुने, सुनिने, ज्वरो आउने र यस प्रकारका असरहरू प्राय आफै गरेर ठिक हुन्छन् भने अब यो विश्व स्वास्थ्य सङ्गठनबाट गुणस्तर उच्च भनेर यो खोप चाहिँ प्रमाणित गरिएको छ। नेपालमा प्रयोग गर्नको लागि औषधि व्यवस्थाबाट स्वीकृत भएको छ र यो खोप 2071 सालदेखि नियमित खोपबाट सेवाबाट प्रदान गरिएको खोप पनि हो।
अब आईपीभी खोप अभियान 2081 मा हामी P1, P2 र P3। अब यसको औचित्य के हो भने ओपिभी खोप 2071 आश्विन महिनादेखि सुरु गरिएको हो। 2073 ज्येष्ठदेखि 2075 सम्म आईपीभी खोपको चाहिँ नेपालमा चाहिँ अभाव भएको थियो। आईपीभी खोप छुटेका बच्चाहरूलाई पोलियो लाग्ने जोखिम रहने हुँदा ती बालबालिकालाई आईपीभी खोप दिन चाहिँ जरुरी छ। किन भन्दाखेरि यो ड्युरेसनमा हाम्रो बच्चाहरूलाई चाहिँ छुटेको अवस्था थियो। यहाँ चाहिँ देखिएको छ 71 सालमा जन्मेको बच्चाले P1, P2, P3 तिनटै पाएछ, 72 सालमा पनि पायो। 73, 74, 75मा चाहिँ जन्मेका बच्चाहरूले चाहिँ हाम्रो चाहिँ P2 चाहिँ पाउन सकिरहेको थिएन खोप अभावको कारणले। अब यसको लक्ष्य चाहिँ के हो भन्दाखेरि आईपीभी खोप आपूर्ति नभएको अवधिमा यो खोप लगाउन छुट भएका बालबालिकालाई एक मात्र आईपीभी खोप दिएर ती बालबालिकालाई पोलियो रोग विरुद्धको प्रतिरोध क्षमता चाहिँ कायम गर्नु हो। यो स्लाइडको अघि हामीले कुरा गऱ्यौँ। यो चाहिँ हामी यो जेठको 13 गतेदेखि 26 गतेसम्म चाहिँ हामी चाहिँ के गर्दैछौँ, यो अभियान चाहिँ सुचारू गर्दैछौँ। यसको लागि हामीले विद्यालयहरूसँग समन्वय गरिसकेको छ। अब पूर्व तयारीमा हामीले यो लगभग लगभग सबै सिद्ध्याइसकेका छौँ। आज हामीले प्रेस विज्ञप्ति मार्फत हजुरलाई पनि जानकारी गरायौँ। अब यो चाहिँ हाम्रो खोप कार्ड हो। यो खोप कार्ड भन्छ, त्यसमा चाहिँ संस्थाको छाप चाहिँ अनिवार्य रहन्छ र यो खोप कार्ड चाहिँ पछिको लागि सुरक्षित राख्नुपर्ने हुन्छ। अब खोप केन्द्र निर्धारणमा हामीले चाहिँ जहाँ चाहिँ हामीले विद्यालयहरू चाहिँ 125 जनासम्म वा सोभन्दा बढी छन् भने त्यो विद्यालयलाई हामीले खोप केन्द्र मानेर हामीले चाहिँ 55वटा खोप केन्द्रहरूको निर्धारण गरेका छौँ तारकेश्वर नगरपालिकामा। अब यो खोप दिने स्वास्थ्यकर्मी जुन चाहिँ हाम्रो अगाडि तालिम प्राप्त छन् र जसले दिइरहेका थिए अगाडि, तिनीहरूलाई चाहिँ प्रयोग यो अभियानमा हामी समेट्छौँ। 6 महिना कम्तीमा तारकेश्वरमा बसोबास गरेको हुनु
बसोबास भएको प्रमाण चाहिँ के?
केही पनि चाहिएन।
सो
अब घरपेटी हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँ बस्दै आउनु भएको छ भन्नुहुन्छ नि त। किनभने एक दुई महिना मान्छे यताउति जान सक्छ होइन, म यहीँ बस्छु भन्यो भने उहाँले गर्नुहुन्छ।
जस्तै हामीले स्वास्थ्य बिमा गर्नु पायो त्यहाँ?
पायो।
पाइहाल्यो नि।
पाइहाल्यो।
बिमा गर्नु यहाँको भोटर छैन नि त।
पाइयो।
25।
पाइयो।
जहाँ पनि पाउनुहुन्छ, नेपाल जाँदैन जहाँबाट।
त्यसको लागि वडा वडासम्म।
भोट कार्ड ल्याउनु पऱ्यो नि त सर, भोटर कार्ड ल्याउनु पर्छ।
घरमै आउनुहुन्छ।